सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
अब मलाई चाहिँ श्रीमानले घरबाट निकाल्नु भयो कि हुन्छ नि, अब त्यो त सबै प्रष्ट भइसक्यो, प्रुफ पनि भइसक्यो होइन।
हजुर हजुर
उहाँले त मेरो श्रीमान चाहिँ मबाट पीडित भयो भनेर चाहिँ श्रीमतीले खाना लाउन दिएन, घरबाट निकाल्यो भनेर चाहिँ मलाई अंश माग्नुभयो, डिभोर्स माग्नुभयो क्या।
हजुर।
5 सङ्घसभाको जलजला 2 लाउरेको छोरा, नुर्पु शेर्पाको छोरा, उहाँको पेसा मै श्रीमती भएर पनि थाहा छैन त, अब कसरी मैले यहाँनिर पब्लिक गरिदिएँ।
उहाँको शुभ नाम के हो? हजुर। के गर्नुहुन्छ उहाँले? ओहो, तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने नारद मुनि भन्दा पनि चलाख कुनै पत्रकार साथीहरूलाई थाहा छ भने बताइदिउँ।
उहाँहरूलाई पनि सायद थाहा नहोला, उहाँ एकदम सस्पेन्स तरिकाले हिँड्ने, सस्पेन्स तरिकाले काम गर्दै हिँड्ने भएको कारणले जे होस् उहाँ गुन्डागर्दी त्यस्तै प्रकारले हिँड्नुहुन्छ भनौँ न।
यता पनि सन्नाटा शून्यता छायो। हजुर हजुर
मान्छे सन्चै किडन्याप गर्ने, समाउने, काज गराउने, दुई नम्बरी धन्दाको पेसेवर केटा भन्नुपर्छ।
हजुर
जे होस् ठुल्ठुलो के अरे माओवादीको ठुल्ठुला मान्छेहरूले, व्यक्तिहरूले प्रयोग गरेर उहाँलाई चाहिँ अगाडि ल्याउनुहुन्छ भनौँ न, त्यस्तै धन्दामै।
हजुर। अब कहाँ कहाँ जालास मछडी मेरै ढडिया टाइपले बल्छीमा परे जस्तै तपाईँ कसरी कराब ज्याप हुनुभयो त उहाँसँग?
हजुर, मलाई त झुक्क्याइहाल्नु भने ठहरै बनाउनु भयो, पक्लकै नै लुटेर चाहिँ हुन्छ नि, क्याप्पै पारेर लुटिसकेपछि चाहिँ उहाँको त त्यो पेसा नै रहेछ भनौँ न।
हजुर हजुर
अहिले बुझ्दाखेरि चाहिँ पैसाको निम्ति चाहिँ कोही केटीहरूसँग आइडीवाला, पिआरवाला होइन, अलिकति धनीमानी, अलिकति हुन्छ नि बाहिर बस्ने मान्छेहरू जो जो छ त्यतिलाई चाहिँ ठग्दै लुट्दै खाने उहाँको चाहिँ पेसेवर रहेछ।
हजुर हजुर। तपाईँले यी कुराहरू तमाम प्रमाणसहित भन्नुभएको छ कि के छ? किनभने म त तपाईँपट्टि पनि उहाँपट्टि पनि कोल्टिने ढल्किने होइन, म इन्साफको पक्षमा बोल्छु।
एकदम मजाले प्रमाणै छ। हो हो, एकदम मेरै पक्षमा मात्र बोल्नुपर्छ भन्ने छैन।
मैले बोलेका झुटा कुरा ठहरिएमा म सौला बेहोरौँला भनेर फड्के किनाराको साक्षी तपाईँहरूलाई राखेर यो पनि बोल्छु, कन्फेसन्स पनि गर्छु।
हजुर हजुर हजुर,
तपाईँले एकदमै दुधको दुध पानीको पानी छुट्याएर एकदम सही साँचो कुरा बोल्नु होला बहिनी।
हस् त। अनि मेरो श्रीमान चाहिँ कस्तो भने अब धेरै केटीहरूको चाहिँ पैसा लुट्दै खाँदै काठमाडौँमा त्यसरी नै जीविकोपार्जन गर्दै आउनुभएको मान्छे हुँदो रहेछ होइन।
हजुर
उहाँको पेसा पनि छैन, केही पनि छैन, आयस्रोत पनि छैन, जे स्ट्यान्डर्ड लेभलले मेन्टेन गरेर हिँड्नुहुन्छ। उहाँको इन्कम सोर्स चाहिँ छैन, आयस्रोत पनि केही छैन होइन, कुनै जबै नगर्ने मान्छेको अब त्यस्तो स्ट्यान्डर्ड लेभलले कसरी मेन्टेन, घरमा चाहिँ 50 रुपियाँको दुध किन्ने पैसा हुँदैन, बाहिर चाहिँ उहाँलाई बुढी बच्चालाई राख्न नसक्ने, खाना लाउन दिन नसक्ने, मेरो जेठी श्रीमती पनि छ भन्ने कुरा बुझेँ है, मणिमा शाह शेर्पा भन्ने जुन कुरा अहिले मैले कोठा फोरेर पसेँ त्यहाँ चाहिँ विवाह दर्ताको र नाता कायमको पेपर सुद्धा भेटेँ क्या।
हजुर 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 हजुर
जबकि उहाँले त मलाई त फेसबुकमै हामी कनेक्सन पनि भएको, फेसबुकमा देख्दा त उहाँको श्रीमतीको कुनै पनि पोस्टर छैन, कुनै पनि उहाँ त अनम्यारिड भन्ने मात्र देखिन्छ, सिङ्गलै छ भनेर सिङ्गलै लेखेर ऊ छ उस पनि होइन, उहाँको प्रोफाइल पनि त्यस्तै छ।
हजुर हजुर
अनि उहाँले त कस्तो हुन्छ भने धेरैलाई झुकाउनु भएको छ अहिलेसम्म। अब बिहा गरेको त्यत्रो बुढी अमेरिकामा छ भनिसकेपछि त उहाँको एउटा न एउटा फोटो त श्रीमतीको त हुनुपर्ने नि त फेसबुकमा, केही पनि थिएन।
हजुर
बिहा गरेको 3 महिनामै, त्यति मात्र नभएर बिहा गरेको 3 महिनामै फेरि मलाई चाहिँ बुढाबुढीसँगै सुतिरहेको थियौँ। राति 11 बजी सोनाम शेर्पा नाम गरेको केटी दोलाखाको सिमलटारमा बसे काठमाडौँमा, त्यहाँ घर छ, त्यसले चाहिँ मेरो श्रीमानको फोनमा फोन गरेर जहिले ब्लक गरेर आउनु गर्नुभएको थियो।
हजुर हजुर
उहाँको त सम्बन्ध त पहिल्यैदेखि रहेछ।
हजुर।
मलाई बिहा गरेको 3 महिनामा त्यो केटीले चाहिँ श्रीमानको फोनमा फोन गरेपछि मैले उठाएँ। उठाएपछि चाहिँ के भन्यो भने मैले उठाउँदाखेरि चाहिँ के भन्यो भने त को होस् भनेर मलाई थर्काए। थर्काए चाहिँ म सोनामको बुढी हो भने, अनि त चाहिँ को होस् नि भन्यो भने यति राति किन फोन गरेस् मेरो बुढालाई भन्दाखेरि म सोनामको बुढी हो भन्यो। ए सोनामको बुढी भए कुन बुढी होस् त, म त सोनामसँगै छु त, घरमै छु त, तँ चाहिँ कहाँ छस् त, कुन बुढी छ, कहाँ राखेको छ तँलाई भन्दाखेरि मलाई त 81 अश्लील शब्दमा बोलेर चाहिँ हजुर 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 नाजायज सम्बन्ध राख्ने, बाहिर बिहे गर्छु भन्दै त्यसो नाजायज सम्बन्ध राखेर चाहिँ 8 महिना भइसक्यो सम्बन्ध राखेको।
भनेपछि त्यस्तो खालको माकुरी जालमा बुनियो तपाईँले राखियो। हजुर हजुर
अनि त्योभन्दा अगाडि त फेरि श्रीमती नै हुँदो रहेछ त होइन त, अहिले त बल्ल मलाई पुष्टि भयो नि त।
हजुर हजुर
अनि त्यो हुँदा हुँदा उहाँलाई त श्रीमतीको त आवश्यकता त रहेन रहेछ होइन, उहाँ त पेसेवर वेश्या पुरुषै भन्दा पनि भयो नि त होइन त।
हजुर हजुर। के तपाईँले जिगालो भन्न खोज्नु भएको? कुनै व्यक्तिलाई यसरी मानमर्दन गर्नुभन्दा पनि मेरो चाहिँ स्पष्ट मत के छ भने हिजो जे भयो भयो छोडिदिनुहोस्, पास्ट is past, अतीत फर्केर आउँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन भन्छन्।
हजुर हजुर हजुर, त्यही त मैले पनि पास्ट is पास्ट भनेर मैले धेरैचोटि एक्सक्युज दिएँ।
त्यसकारणले बहिनी म तपाईँलाई एउटा सुझाव दिन्छु, I would like to request you please keep patience.
हजुर हजुर हजुर
तपाईँ जहिले पनि धैर्यता राख्नुहोस्, धैर्यताको फल मिठो हुन्छ।
हजुर हजुर
त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, एउटा भनाइ छ गाउँघरतिर बुढा पाकाहरूको मुखमा झुन्डिएको, होलमोलमा जिउ जोगाउनु रे अनिकालमा बिउ जोगाउनु, सोही ठिक।
हजुर हजुर हजुर
अहिले तपाईँले बिउ जोगाउने बेला हो।
हजुर
तपाईँका यी लालाबालाहरू तामाका मुना जस्तो सुन्दर यति कलिला सन्तानहरू हिराका टुक्रा जस्ता छन्, कलेजो मुटुको टुक्रा जस्ता छन्।
हजुर हजुर। तर उहाँले त यी बच्चाहरूलाई त लात हानेर तरुनी चेपेर त बस्न त सक्नु भयो नि त, बच्चालाई बास दिन सक्नु भएन, केटी लिएर बस्न त बास रहेछ त, देखिहाल्नु भयो तपाईँले।
तपाईँले यो विषयमा धेरैतिर बोलिसक्नु भएको छ, त्यसकारण यो भोइस सम्प्रेषित भइसकेको छ।
हजुर
अब to the point, point to be noted.
चुरो कुरोमा जाउँ।
हस्
मेरो विचारमा कुरा के हो भने साथीहरू, तपाईँहरूले पनि सबै सुन्नुभयो, तपाईँहरू पनि 101 यो युगका नारद मुनिभन्दा पनि चलाख व्यक्तित्व हुनुहुन्छ। तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्नुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। ल कति राम्रो। आहा, अब म त नमचिनी पिङको 100 झड्का जस्तो कहिलेकाहीँ बातचित गर्न सक्छु, त्यहाँ करेक्सन गराइदिनु होला।
छोरी यता आऊ।
म कुनै ब्रह्मज्ञानी अन्तर ध्यानी त्यस्तो खालको देवादिदेव महादेव पनि होइन। एउटा विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्छ, उहाँले सर्लक होम्स भन्ने कृति लेख्नु भएको छ। उहाँको कृतिको जासुसी पात्रभन्दा पनि खतरनाक यो सिआइएको अन्डरकभर एजेन्ट जस्तो अब रहस्यमय उहाँले भनिहाल्नुभयो आफ्नो पूर्वपतिको विषयमा। अब बाँकी कुरा केही पनि नगरौँ, म उहाँको पनि हितचिन्तकै होला, उहाँको पनि उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्। रत्नाकर डाकु त वाल्मीकि हुनुपर्छ, चम्बल सिंहको चम्बल घाँटीको डाकु गब्बर सिंहभन्दा पनि खतरनाक पञ्चम सिंह त रूपान्तरित हुन सक्छ भने तपाईँको पूर्व श्रीमानको नाम के रे?
हजुर,
तपाईँको एक्स हस्बेन्डको नाम?
यो कुरा 16 वर्ष अगाडिको कुरा के कोट्याइराख्नु दाइ?
होइन, मैले भन्न खोजेँ तपाईँको अहिले तत्काल पूर्वपतिको नाम के हो?
हजुर, ए पूर्वपति नै होइन नि दाइ, मेरो त पूर्वपति नै होइन, रिसेन्टली पति नै हो नि, डिभोर्सै भएको छैन।
हजुर, ए रिसेन्टली, अच्छा, के उहाँको शुभ नाम हो?
हजुर, सोनाम शेर्पा सङ्घसभाको।
अब सोनामजीको विषयमा हामीले धेरै मथपच्चसी नगरौँ। तपाईँलाई के चाहियो? न्याय चाहियो, राइट?
हजुर हजुर, न्यायको लागि म हिँडिरहेको छु।
न्याय चाहियो।
हजुर
न्यायको लागि तपाईँले भिख मागिरहनु भएको छ, अदालतको ढोका ढकढकाइरहनु भएको छ।
हजुर,
अहिले तपाईँको यो बन्दोबस्त जस्तो कहाँ बस्नुहुन्छ, कसरी खानुहुन्छ, के गर्नुहुन्छ, छोटकरीमा राख्नुहोस्।
म चाहिँ अहिले चाहिँ 20 महिनापछि मेरो श्रीमानले चाहिँ घरै छैन डेरै छैन भन्नुहुन्थ्यो होइन। हामीलाई चाहिँ घर निकाला गरेर काठमाडौँबाटै निकाला गरेर चाहिँ उहाँ चाहिँ धरानमा गएर चाहिँ श्रीमान श्रीमती धरानमा बसेको, श्रीमतीले घर निकाला गरेको भनेर अंशलाई डिभोर्स माग्नुभयो।
हजुर, हजुर
तर त झुटो ठेगाना थियो।
हजुर
हामी त श्रीमान श्रीमती काठमाडौँमै बस्थ्यौँ, मलाई त यहीँ काठमाडौँमै माघ 28 गते घरबाट निकालेको थियो श्रीमानले होइन।
हजुर हजुर
अनि त्यो कुरा झुटो भए पनि मैले मुद्दा बुझेँ, मुद्दा बुझेर मुद्दै लडेर पनि मुद्दा जितिसक्दाखेरि पनि मुद्दा फैसला भइसकेपछि मैले श्रीमानको कोठा पत्ता लगाएँ।
हजुर
गएर बस्न जाँदाखेरि पनि मेरो श्रीमानले बस्न दिनु भएन।
हजुर।
अनि घरबेटीले पनि यहाँ अर्कै केटी लिएर बसेको छ, तपाईँले यहाँ बस्न दिन मिल्दैन भनेर पस्नै दिनु भएन होइन। मैले ताला आफै बन्द गरेर आएँ। पछि अब हजुर
भनेपछि माना चामलको बन्दोबस्त अहिले कसरी जुरेको छ? ताउलोमा जाउलो पकाउने बन्दोबस्त के छ?
जे होस् यो 3 वर्षसम्म चाहिँ मेरो श्रीमानले मैले श्रीमतीलाई घरबाट निकाला गरेकै छुइनँ, गरेकै होइन, गरेकै छैन भनेर चाहिँ झुट बोल्दै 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 आउनुभयो। 11 महिनामा फैसला भयो, 1 वर्षमा फैसला भयो भने मेरो 1 वर्षमा फैसला हुँदाखेरि चाहिँ अब उहाँ त गलत भन्ने कुरा त पुष्टि भयो नि त।
हजुर हजुर
न्यायालयको मन्दिरले त मलाई जे होस् न्याय त दियो नि त, तर व्यावहारिक रूपमा त न्याय पाएको छुइनँ त अझै पनि होइन।
हजुर।
त्यो कारणले गर्दा
तपाईँको कुरा सुन्दा यस्तो लाग्छ कि तपाईँ यो युगको सती सावित्री हो, सत्यवान सावित्री हो।
हजुर हजुर
तपाईँ पतिव्रता हुनुहुन्छ र तपाईँको श्रीमान एक नारी ब्रह्मचारी हुनु भएन, बहुस्त्री गामी हुनुभयो, रङ्गीन चरित्रको रङ्गिला टाइपको हुनुभयो भन्ने तपाईँको गुनासो रह्यो, होइन त?
हजुर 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 हजुर, त्यो त सबैलाई नै थाहा छ नि।
Am I right? अब तर तपाईँको बारेमा पनि नाना नौरङका कथाहरू हालिएको छ, तपाईँको चरित्रको विषयमा टिप्पणीहरू उहाँबाट पनि उठाइएको भिडियो हेरेँ मैले।
हजुर हजुर
अन्य व्यक्तिले पनि अनेक अनेक कथा तपाईँको व्यक्तित्व, कृतित्व, चरित्रमाथि हालेर तपाईँको इज्जतमाथि दाग धर्ने अथवा दाग लगाउने हिलो छ्याप्ने कोसिस गरिएको छ। म एउटा अबला नारीलाई हेप्नुपर्छ, पेलताल झेलझाल ठेलठाल गर्नुपर्छ भन्ने पक्षका मानिसहरूलाई खबरदारी गर्न चाहन्छु।
हजुर हजुर
तैपनि त यथार्थ कुरा के हुनसक्छ?
हजुर
कहिलेकाहीँ के हुन्छ भने नारीहरूबाट पनि गल्ती हुनसक्छ, भुल हुनसक्छ, तपाईँको जीवनमा पनि कमजोरी हुनसक्छ।
हजुर
तपाईँ छातीमा हात राखेर आज सिङ्गो मिडियालाई साक्षी राखेर देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनुहोस् कुरा के हो।
हजुर, उहाँसँग आइसकेपछि मेरो दायाँ बायाँ त्यस्तो लप्चन छप्चन केही पनि छैन है। कसैको रिजन र कसैको कारणबाट उहाँसँग मेरो यस्तो दरार पनि भएको होइन।
ए उहाँसँग आइसकेपछि हजुर त्योभन्दा अगाडिका कथाहरू तपाईँ हाल्न चाहनुहुन्न, बिर्सिन चाहनुहुन्छ।
हजुर होइन, उहाँसँग बिहे गरिसकेपछि भनौँ न चाहदिनँ, किनकि सिद्धिसकेको कुरा नाता सम्बन्धै नभएको मान्छेको कुरा गर्नु त जरुरत छैन नि त होइन र।
हजुर हजुर हजुर
त्यो सिद्धिसकेको कुरालाई त हामीले सुकेको गुला पानी हालिहाली कोट्याउनु त जरुरत छैन।
हजुर
सबैको आफ्नो लाइफ हुन्छ, नातै टुङ्गिसकेको सबै सिद्धिसकेको कुरा 16, 17, 18 वर्ष अगाडिको पुरानो कुरा कोट्याउनु जरुरतै छैन।
हजुर
मेरो त नयाँ लाइफ सबै कुरा थाहा भएर उसलाई सबै जानकारी गराएर हामी सहमतिमै बिहे बारी भएको हो नि त।
छैन, हजुर
अनि त्यसपछि उसले अहिले पास्टको कुरा निकाल्नु पनि हामीलाई पास्टको कुराले झै झगडा पनि भएको होइन।
हजुर हजुर। त्यसपछि तपाईँ पतिभक्त, हुनुभयो होइन त?
हजुर, म अब मैले 30 वर्षको उमेरमा बुद्धि नपुगेर उसमा बिहा गरेको छैन, एकदम सबै।
बुद्धिबङ्गारा पलाएर बिहे गर्नुभयो, त्यसपछि अहिले आफ्नो पति भक्ति गरिरहनु भएको छ।
हजुर, बुद्धि सोच विचार गरेरै बिहे गरेको के, कोही बिहे गर्नु भनेको मतलब
अनि तपाईँको अहिलेको पतिसँग पुनर्मिलन सम्भव छ कि छैन?
अब त्यो चाहिँ मलाई थाहा भएन। हामी त घरमै बस्ने हो, घरैमा बसिरहेको छौँ, उहाँकै कोठामा बसिरहेको छौँ।
हजुर
तर अहिले पनि के गर्नुभएको छ, मेरो श्रीमानले चाहिँ त्यो कोठाबाट हटाउने प्रयास गर्नुभएको छ। उहाँले चाहिँ मैले कोठा छोडिसकेँ भनेर कोठा खाली गर्छु भनेर चाहिँ घरधनीसँग मिलेमतमै काज गरेर चाहिँ कोठा खाली गरिदिन्छु भनेर भनिसक्नुहुन्छ।
हजुर
हामी त त्यहाँ बसिरहेको छौँ। अब त्यहाँबाट पनि मेरो श्रीमानले निकाला गर्नुहुँदैछ।
हजुर
त्यो भनेको मतलब घरेलु हिंसा हो। मेरो श्रीमानले मलाई यस्तो नालाबाला लिएर बसिरहेको छ त्यहाँ होइन, अब निकाल्न मिल्छ होला त?
हजुर हजुर।
तपाईँ आफै सोच्नुहोस् न होइन। उहाँको त जहाँ गयो त्यही बास हुन्छ। हामी यो बच्चालाई लिएर चाहिँ कसैले पनि घर दिएर पनि दिँदैन नि, त्यो कुरा त तपाईँले बुझिदिनुहोस् न। किनभने त्यस्तो हजुर हजुर
तपाईँ जीवनको यो उतार चढावपूर्ण जिन्दगीमा कहिले तल कहिले माथि, कहिले देश कहिले विदेश पनि बस्नुभयो, कोरिया पनि बस्नुभयो होइन।
हजुर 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 कोरिया पनि बसेँ। हजुर
अब अनेकले अनेक खालका इन्टरभ्यू दिएका छन्, त्यसको विषयमा म धेरै भन्न चाहन्न, किनभने नजानी गाउँको बाटो मैले सोध्नु छैन।
हो हजुर
म काशी जान चाहन्छु, कुत्तीको बाटो हिँड्नै छैन, नदुखेको कपाल दुखाउनु छैन।
हजुर हजुर
तर त्यस खालका तपाईँको बारेमा आएका विभिन्न कुराहरूको विषयमा तपाईँले अध्ययन गरेको अथवा थाहा पाएको, जानकारीमा आएको केही छ कि छैन?
हजुर हजुर मतलब
युट्युबर साथीहरूको यहाँ माइक अलि जोखिममा परे जस्तो लाग्यो मलाई।
मेरो छोरीलाई
ल्याऊ नानी, ल्याऊ ल्याऊ, आऊ आऊ।
दिएछु यहाँ ल्याऊ। अब ऊ इन्टरभ्यू लिन जाने जस्तो ऊ त बानी परिसक्यो अब त।
ल, भविष्यमा खतरा युट्युबर हुने सम्भावना देखियो है,
हजुर युट्युबर होइन दा, यो त न्यायाधीश बनाउने भनेको म त।
पत्रकार भनौँ, युट्युबर नभनौँ होइन, पत्रकार मिडिया भनौँ होइन।
सायद सम्पत्ति भाइको माइक हो। ल हजुर,
हजुर
हेमाजी, अब न्याय, तपाईँ न्याय मागिरहनुहोस्, के हो त तपाईँको मागै अहिले अस्पष्ट भइरहेछ कि के हो त?
माग त अब श्रीमानले हामीलाई घरमा राख्नै भएन, बस्नै दिनु भएन क्या अहिले पनि।
अहिले उहाँकै उसमा बसिरहनु भएको छ नि त, अनि उहाँले पैसा पनि दिइरहनु भएको छ नि त, अनि तपाईँको अब चाहिँ न्याय के त?
हजुर त्यहाँ पनि पैसा त मासिक खर्च त अब खानु पर्दैन, लालाबाला छ दिनु त परिहाल्छ।
अनि दिनुभएको छ, बस्नु पनि भएको छ, के चाहियो त अब के न्याय चाहियो?
तर होइन त्यो झुट हो कि, किनकि त्यहाँ कोठाबाट हटाइदिएछ फेरि। उहाँले त मैले कोठा छोडेँ भनेर काज गरिसक्नु भयो महानगरपालिकामा गएर के घरधनीसँग मिलेर, त्यहाँबाट पनि निकाला गर्नुहुँदैछ मेरै श्रीमानले। भनेपछि त पटक पटक घर निकाला गर्न पाइन्छ र? कहाँ गएर बस्ने हामी?
एउटा काम गर्न सकिन्छ, उहाँको श्रीमान र उहाँलाई राखेर एउटा राउन्ड टेबल कन्फरेन्स जस्तो गरौँ।
हजुर हजुर
पुण्यजी, यहाँ फोन गर्न सकिन्छ नि त, उहाँको श्रीमानको नम्बर लिएर फोन गर्नुहोस् तुरन्त,
हजुर
हजुरले फोन गर्नु पर्यो, हामीलाई त केटीसँगै हुन्छ, हाम्रो फोन त
गर्नुहोस् ल त। तपाईँ
हजुर
ब्लक अलरेडी हुन्छ होइन, गर्नै सकिँदैन।
राजहंस बनिरहनु भएको बेलामा अहिलेको समयमा बनेर देखाउनुहोस् न त ल त।
हजुर
हजुर, के नम्बर छ?
नम्बर 6, उहाँसँग किन नहुनु?
एकदम मजाले म दिइहाल्छु नि दाइ, उहाँलाई त अब म नम्बर दिन तयार छु दाइ।
हजुर, अब हेर्नुहोस् न, कहिले नचिनेको मान्छे, कहिले नबुझेको मान्छे कसरी उ गर्ने?
ल त
तपाईँले उहाँको कुरा सुनिसक्नुभयो होइन, अब श्रीमानको कुरा यहाँनिर सुनौँ न त,
हजुर, ल
ल हुन्छ
चिन्नुपर्छ भने अहिले चिन्जानुहुन्छ।
कति नम्बर हो दिनु त मलाई?
म भन्छु दाइ, भन्छु
जन्मेर बन्छ यहाँ
हजुर
ल।
नाता र